हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ यसरी आज खाना बनाइँदैछ।
हजुर।
मासु भनेको अब हाम्रो शिव नानाले भन्दा पनि हाम्रो मिना सुन्दर नानाले चाहिँ उहाँको थ्रोबाट आउनु आएकोले, तर अब सबै डटपट चाहिँ फेरि शिव नानाले गर्नुभएको नि, किन्नेदेखि लिएर सबै उहाँ एकदम फरवार्ड हुनुहुन्छ अहिले जे होस्।
किन आज आएको यो?
हजुर, काम गरेर देखाउनु भएको छ। थोरै पैसाले पनि धेरै काम भएको छ। पैसा भएर विश्वासले चाहिँ होइन, उहाँहरू जति पनि दाताहरूले दिनुभएको पैसा चाहिँ जो राम्रै तरिकाले सदुपयोग भएको छ भनेर भन्छु।
ढुक्क हुनु होला होइन।
हजुर, ढुक्क हुनु होला, किनभने अब अरू यसो दायाँ बायाँ गरेर कमिसन खाने यताउति चाहिँ मैले देखेको छैन है।
हस्, धन्यवाद।
देखेँ भने म भन्छु त्यो फेरि
जे देख्नुहुन्छ जे थाहा छ त्यो।
म।
होइन, अब बिचरा अब बहिनीहरू त अब कति कुरा चाहिँ सोच्ने होइन।
चामल चाहिँ अब 70 केजी नै छ।
चामल। हजुर।
मासु कति केजी छ त्यो मलाई त्यसरी थाहा भएन। मटर पनिरहरू
ल ठिक छ,
धेरै डह्रो।
डह्रो हुन्छ
पस्किनु झन् कति गाह्रो होला एक्लै।
हो नि। ऊ यसलाई भित्र लानु पर्यो फेरि बोक्ने हो।
भेज
ओहो, भेजलाई त म आज त स्पेसल रहेछ त। ल,
स्पेसल मटर पनिर छ, दाल
मटर पनिर, दाल। ओहो, दाल। के चाहिँ हाम्रो आज किचनको सामान तर खाना पकाउनको लागि रेडी गर्नु भइरहेछ। तरकारीहरू काट्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो खोर्सानीहरू काट्दै हुनुहुँदो रहेछ। अर्कोपट्टि खोर्सानी, अर्कोपट्टि खोर्सानी, अनि त्यसपछि अनि यो टमाटर, प्याज र यो चाहिँ ओहो, यो अमिलो हो। ओहो, कति ठुलो ठुलो हो। ल, अमिलो।
पनिर यहाँ पनिर छ भेजलाई, भेज
वाउ, आज पनिर हो। ओहो, भेजलाई त म आज त स्पेसल रहेछ त। ल,
स्पेसल मटर पनिर छ, दाल,
मटर पनिर, दाल। ओहो, दाल।
भात पनि पाकिसकेको छ।
भात पनि पाकिसक्यो।
भात पाकिसक्यो।
ओहो, खै हेरौँ त खाना पनि। हाम्रो दर्शक महानुभावहरूलाई त खाना पनि देखाइदिउँ।
खाना पनि देखाइहाल्छु है तपाईँलाई। ल, खानाहरू पनि सबै आएको थियो भनिदिनुहोस् है।
ओहो, भनेपछि आज त तपाईँहरू राति नै आउनुभयो क्या हो? यतिखेर भर्खरै आउनु, श्रमदाताहरू भर्खरै।
राति भन्दा बिहान 7 बजीतिर आइपुग्नु हो।
ओहो, 7 बजीतिरै आउनुभयो भनेपछि श्रमदान के अरे दाताहरू नआइकन चाहिँ ए हो, ए हजुर हजुर, सँगसँगै धेरै अहिले धेरै आउनु भएको छ होइन।
श्रमदाताहरू दुई चारजना आउँदै हुनुहुन्थ्यो ठकठुक्क, अनि हामी उहाँहरू सँगसँगै नै भयो। पछाडि चाहिँ धेरै आउनु भएको छ अरे हौ। सुन्नमा आएको छ, पुगेको सुन्नमा
ओहो, हजुर। भनेपछि आजको खानाको कसले स्पोन्सर गर्नुभएको छ?
आज चाहिँ के भन्छ शिवनारायण
ए, उहाँले गर्नुभएको सबै यो सबै।
सबै उहाँको तर्फबाट उहाँहरूले गर्नुभएको।
ओहो, ल, कति केजी छ चामल?
चामल चाहिँ अब 70 केजी नै छ।
हजुर,
मासु कति केजी छ त्यो मलाई त्यसरी थाहा भएन। मटर पनिरहरू 5 केजी भन्नुभएको थियो, सबै उहाँहरूले गर्नुभएको।
सबै उहाँले गर्नुभएको छ। हुन्छ, ल, यहाँ चाहिँ मासु पाक्दैछ।
हुन्छ बहिनी।
ल, ओहो, नाना नमस्कार। आज चाहिँ तपाईँको पालो के अरे खाना किचनमा होइन, सबैजना बराबरै हुनुहुन्छ होइन।
सबैजना बराबर नै।
र यसरी यहाँ हाम्रो हजारौँ श्रमदातालाई मासु पकाउँदै हुनुहुन्छ स्पोन्सर युकेबाट।
हजुर, यो पनि स्पोन्सर आएको युकेबाट एकजना दाइ
ओहो, उहाँको नाम चाहिँ के हो?
यो डिटेल्स चाहिँ उहाँ नाम चाहिँ मलाई याद भएन, सिओ दिदीसँग डिटेल्स लिनु ल, उहाँलाई थाहा छ।
ए, उहाँ हुनुहुन्छ। र यसरी यहाँ पाक्दैछ होइन।
र उहाँ यो स्पोन्सर यसरी मासु भात खुवाउने दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ सबैको तर्फबाट, स्वतन्त्र समितिको तर्फबाट होइन, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुर हजुर।
यसरी नै श्रमदाताहरूलाई खाना खाजाको लागि स्पोन्सर आइ नै राखोस् होइन।
स्पोन्सर आइरहेको होस् होइन, उहाँहरू मात्रै नभएर अरूले पनि गर्नु पर्यो होइन, इच्छा हुनेले होइन।
हजुर, यहाँनिर अब स्पोन्सर धेरै आउँछ होइन, पैसाहरू पनि धेरै डोनेसन आउँछ, तर यहाँनिर मान्छेहरूले चाहिँ अरू कुनै कुनै मान्छेहरूले चाहिँ सरकारको पैसा लगानी गरिरहेछ, खाइरहेछ होइन, यहाँनिर घोटाला गरिरहेछ भन्ने कुराहरू भइरहेछ।
हजुर हजुर हजुर।
तर त्यो चाहिँ होइन होइन, यो चाहिँ आफ्नो स्वइच्छाले मैले यो गर्छु, यति पैसा दान गर्छु होइन, मेरो आमा बाउको नाममा, अरू कुनैको नाममा खानेकुराहरू खुवाउँछु भन्ने उहाँहरूको स्वइच्छाले खुवाइराख्नु भएको छ होइन। तर यो नगरको सरकारको पैसा चाहिँ यहाँनिर एक पैसा पनि लगानी भएको छैन।
त्यसरी चाहिँ नसोचिदिनु होला होइन। त्यसरी सोच्नु चाहिँ राम्रो हुने छैन, हुँदैन।
त्यही त फेरि कतिपय मान्छेले नगरको होइन के अरे खायो भनेर भन्नुहुन्छ नि त कतिपय मान्छेहरूले चाहिँ, त्यस्तो होइन।
हजुर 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 हजुर। तर होइन, नगरको सरकारको पैसा कसैले पनि खाएको छैन, मेयरले चलाउनु भएको छैन होइन, अरू जनताले पनि केही पैसा खाएको छैन। यो चाहिँ खाइराखेको छ मासु भातै, हप्तै पछि जति श्रमदान हुन्छ मासु भातै खाइराख्नु भएको छ, खाइराखेका छौँ, पकाइराखेका छौँ होइन, खाइराख्नु भएको छ। तर यो स्पोन्सर आएको होइन, हजुर, उहाँहरूको एकदमै भित्री हृदयदेखि नै एकदम स्वच्छ मनले स्वच्छ दिलले पठाइदिनुहुन्छ होइन।
स्पोन्सर पठाइदिनु भएको छ होइन?
हामीले श्रमदाताले खान्छौँ, खाइरहेका छौँ र हजुर पकाइरहेको छ होइन।
ओहो, खान्छौँ, तपाईँहरूले पकाएर दिइरहनु भएको छ मिठो होइन? ओहो, हजुर हजुर।
यसरी नै सदा सदा उहाँहरूलाई जो जो श्रमदाताहरू हुनुहुन्छ होइन, दाताहरू हुनुहुन्छ, यसरी खानाको पैसाको भौतिक आर्थिक नैतिक सबै कुरामा त्यो स्पोन्सर गर्नुहुने दाताहरूलाई चाहिँ सुम्निमा तामाङले सदा सदा रक्षा हस् त, धन्यवाद।
अच्छा हुन्छ, हस्, thank you. र हाम्रो नाना हुनुहुन्छ, पुनम नाना। र अहिले धेरै मासु छ आज चाहिँ, र मासु पकाएर दिने भन्नुभएको छ। र हाम्रो नाना आज किचनमा हुनुहुँदो रहेछ। अघि एकछिन पर देखिरहेको थिएँ, आज किचनमा हाम्रो नाना चाहिँ धेरै समय पछाडि होइन। नाना नमस्कार। आज तपाईँ किचनमा यहाँ काम गर्नको लागि तयारी हुनुहुन्छ?
म अहिले ढुङ्गा बोक्दा बोक्दा गरेँ है, अनि त्यसपछि चाहिँ खानामा यसो यसो सघाउनु पर्यो भनेर मात्रै भर्खर मात्रै आएको।
हजुर, त्यही त। हजुर हजुर, त्यही त। अन्त नि अघि त्यहाँ पर देखिरहेको थिएँ होइन, ढुङ्गा बोक्दै देखिरहेको थिएँ होइन, र फेरि यहाँ पनि देखिरहेको छु।
हजुर हजुर।
हो, भ्याइरहनु भएको छ। जस कहाँ कस्तो हुँदो रहेछ भने कामको चाहिँ के अरे अनुभव लिनु भएको रहेछ आजको। अब खानाको पनि होइन।
खासमा अस्ति जस्तै लागेर खोला खेल्न आएको हो है।
हजुर। ए हजुर
खोलाभित्र ढुङ्गा निकाल्न मजा आउँछ नि त।
हजुर हजुर। हो, भनेपछि तपाईँलाई त्यो खोलाभित्रबाट ढुङ्गा निकाल्नुको अर्कै मजा। हजुर
अनि यहाँ त खोला खोला मात्रै रहेछ, पानी रहेनछ क्या।
हजुर, पानी रहेनछ आज चाहिँ होइन।
अनि त्यही भएर अहिलेसम्म चाहिँ बोकीभरि
हजुर,
निकाल्नु
निकालेर अनि।
निकाल्नु, धेरै खरिएर
ए ल, हाम्रो दाइलाई थाहा छ मासु कसरी पकाउने भनेर होइन, कसरी तरिकाले पकाउने।
के हो? मटर हो, पनिर बनाउनलाई
मटर हो पनिरलाई ओ हेल्दी। आजको
भेजलाई मटर पनिर।
भेजलाई चाहिँ स्पेसल, आजको चाहिँ स्पेसल मटर पनिर।
पनिर
ल दामी त काम हुँदैछ भने त्यतापट्टि पनि काम गर्दै हुनुहुन्छ।
25 केजी चामल पाक्ने भाँडा अट्ने चाहिँ मैले चाहिँ कि त्यसको लागि चाहिँ मैले दिएको थिएँ कि पर मासु तार्दै जानुहोस् त, मासु तार्ने पनि देखाइदिनुहोस्, भट्टी चुल्हा पनि देखाइदिनुहोस्, ल्याउँदै ग्यास पनि देखाइदिनुहोस्। आज मिठो मिठो पकाएर चाहिँ उहाँहरूको नाममा होइन, उहाँहरूको पितृहरूको नाममा, उहाँहरूको सम्झनामा सबैजनाले हामी खाइदिनेछौँ। उहाँलाई चाहिँ हामी जुनीभर चाहिँ हामी भुल्ने छैनौँ। हाम्रो जो म त चिन्दिनँ उहाँलाई, दातालाई त मैले चिनेको छुइनँ होइन, तर उहाँको नामै काफी छ।
ए
प्रेम भनेको त माया हो नि त होइन, अनि नाम पनि प्रेम र उहाँको मन पनि प्रेम नै रहेछ क्या, प्रेम दाई नै रहेछ कि भन्ने मलाई चाहिँ लाग्यो।
प्रेम राई हजुर।
र आज विशेष गरी उहाँले
हजुर
त्यहाँदेखि त्यो नयाँ पनि अभियान सुरु भयो जस्तो लाग्यो। अब अहिले
भन्नुभयो नि चुल्हा, भट्टी चुल्हा ग्यास
दिदीले त्यही
हजुर, भट्टी चुल्हा, हजुर
अब चाहिँ खानाको लागि ठुल्ठुलो रकम आयो भने चाहिँ सामान
सामान होइन।
पनि जोड्ने।
अब बिचरा अब बहिनीहरू त अब कति कुरा चाहिँ सोच्ने होइन, अब यस्तो त अलिकति सोच्ने दिमाग पनि हुनुपर्छ कि होइन। अब कतिपय सामानहरू पनि पुगिरहेको छैन क्या यहाँनिर। आज मैले दुईवटा घरदेखि दुईवटा के अरे बल ल्याएँ होइन।
ए
अब यस्तो ठुलो बल त म आफै नै एउटा चाहिँ स्पोन्सर गर्छु। अब यहाँ त के 50-60 जना 100को खाना पकाउनु छैन नि त, यहाँ त 500 1000सम्मको हामीले खाना खुवाइरहेको छौँ। त्यसको लागि त हामीलाई भाँडाकुँडा पनि धेरै आवश्यक छ कि होइन।
हो, ठुलो पनि चाहियो होइन दिदी?
ठुलो ठुलो पनि चाहियो, थालहरू जस्तो पुग्छ होइन। अब प्रायः गरेर मान्छेले त्यो काम गर्दा गर्दा चम्ची छैन, स्पुन छैन भनेर भन्नुहुन्छ कि मलाई चम्ची पनि जोड्नु मन लागिरहेको छ कि चम्ची र यस्तो बोलहरू चाहिँ एकदम आवश्यक छ।
हो,
अनि प्रेसर कुकरको अब यति चाहिँ म अब जस्तै म मार्फत कसैले गर्नुभयो भनेदेखि चाहिँ म चाहिँ तिनीहरू पनि अरू चाहिँ अब जोड्ने चाहिँ मेरो सोच छ, जोड्छु पनि।
जोड्नुहुन्छ
एकदमै
मेरो त फेरि
भट्टी चुल्हा एकदमै आवश्यक थियो क्या।
भट्टी चुला।
त्यो पानी पऱ्यो भने होइन, पानी पऱ्यो भने कसरी तपाईँहरू यति दुःख गरेर पकाउनुहुन्छ, पानी पऱ्यो भने के
एकदम आवश्यक थियो, त्यति आवश्यक थियो।
अन्त
गर्नुहुन्छ होला जस्तो लाग्थ्यो क्या हामीलाई नै।
चुला भयो भने है पानीले मारिहाल्ने।
हो त म त फेरि मेरो खाना त मेरो एकदम हो क्या, मेरो त सब्जेक्ट पनि मैले स्कुल पढ्दाखेरि होम साइन्स पढेको क्या मैले।
हजुर। ए पहिलादेखि इन्ट्रेस्टेड रहेछ।
होम साइन्स भनेको चाहिँ नि पाक शिक्षा हो क्या, मेरो चाहिँ होम साइन्स हो होइन। तर म घरमा त पकाउँदिनँ, बाहिर मात्रै हो। मेरो केटीहरूले अनि हजुर यो पनि सानो सानो ल, यसैमा मिक्स गर्ने हो मसिने।
मुला, आज मुलाको नि
यसमा मिक्स गर्ने होइन
त्यस ल
होइन,
काम हुँदैछ,
हजुर
यसमा मिक्स गर्ने हो।
गफ पनि हुँदैछ।
त्यसैमा मिक्स गर्ने हो। ठुलो काटेछ मेरो भाइले।
आज त राम्रो गर्नुभएछ शिव नानाले है।
अब यो मान्छेले धेरै ग्रिन सलाद खान्छ क्या, हामी चाहिँ खाँदैनौँ होइन, तर ग्रिन सलाद एकदम खानुपर्छ क्या,
अँ हेल्दी है दिदी।
मासु माछा खानेले धेरै सलादहरू त त्यति वास्ता गरेको
हेल्दी पनि भयो। गर्दैन, तर हामी चाहिँ एकदम क्या खानुपर्छ भन्छु क्या म चाहिँ।
अँ
स्वास्थ्यको लागि।
मासुभन्दा चाहिँ खास चाहिँ अब भेजतिरै चाहिँ अब बल गर्नुपर्ने हो।
भेजतिरै।
तर हाम्रो दाताहरू कस्तो हुनुहुन्छ भने दिएपछि मासु भात चाहिँ दिउँ न भन्ने हुन्छ होइन।
अँ हो,
खाएपछि अब त्यत्रो काम गर्नुहुन्छ, टन्टलापुर घाममा काम गर्नुहुन्छ, मासु नै खाओस् न, आखिरी दिनु नदिनु दिइसकेपछि दिल खोलेर दिने मान्छेले चाहिँ मजाले दिनु मन लाग्छ क्या।
त्यही भएर मासु। हो।
म पनि त्यस्तै छु, दिनु नदिनु दिइसकिसकेपछि मजाले खानु दिनुपर्छ। बोल्नु नबोल्नु बोलिसकेपछि मुटुमा घोत्ने गरेर बोल्नुपर्छ।
वाह वाह वाह।
सायरी नै हो।
यो चाहिँ अचार है दिदी?
यो चाहिँ अचार, त्यही सलाद, के पनि मिक्स नगर्ने।
अँ सलाद। अँ ए ग्रिन यतिकै।
अब सबै मिक्स गर्ने, नुन लाउने, खोर्सानी लाउने, अनि कागती।
अँ अँ
आज त मैले कागती पनि ल्याएको छु, कागती पनि ल्याएको छु।
ए आज चटक्कैको भेज।
अनि सबै सँगै खास चाहिँ अब साउनमा भेजै चलाउँ भन्ने सोच थियो, तर अस्ति नै भेज खाने को को हुनुहुन्छ, भेज खाना खाने आउनु होला भनेर भन्दाखेरि चाहिँ जम्मा दुई हातमा अट्ने मात्रै आउनुभयो क्या।
हजुर, तर दाताहरूले
भनेपछि यति ठुलो सङ्ख्यामा होइन,
यत्रो ठुलो सङ्ख्यामा यत्रो हतार भयो, यति हतार भयो होइन।
अँ
नुसानदेखि नै मासु पाकेको छैन, अनि भेज खाने जति चाहिँ आउनुहोस् भनेर भन्दाखेरि त भेज खाने त 12-13 जना मात्रै हुनुभयो क्या।
अँ
त्यो भएपछि आज पनि अनि मासु नै लिएको क्या।
सबै नन भेज खाने रहेछ दिदी।
सबै ननभेज खाने, तर ननभेजको लागि पनि किन त मासु खाने उहाँलाई चाहिँ किन त भनेर चाहिँ आज पनिर पनि ल्याएको छु नि मैले, पनिर पनि ल्याएको छु क्या।
ए मासुभन्दा महँगो छ त दिदी पनिर त।
पनिर महँगो छ, 1200 रुपियाँ केजी भन्छन् है, 1000 रुपियाँ केजी भन्छ।
अनि
तर म त सोल्ताङ अर्ग्यानिक फार्ममा जान्छु।
हजुर
अब म प्रायः गरेर सपिङ गर्दाखेरि चाहिँ यो चाहिँ अनि डोनेसन गर्ने, डोनेसन श्रमदाताहरूले खुवाउने भनेपछि प्रायः गरेर सबैले कुखुराको मासु पनि त मलाई 400 रुपियाँ केजीले दिन्छ नि।
मिक्स गरेर होला। ए ए हो र, होलसेल रहेछ है
यो श्रमदानमा भनेपछि चाहिँ।
श्रमदानमा फेरि मेरो आफ्नै घरमा एउटा सटरमा चाहिँ मासु काट्ने बस्नुहुन्छ क्या।
दिदीलाई चिनेर। ए
एउटामा मासु काट्ने छ, एउटामा सब्जी बेच्छ एउटा सटरमा होइन।
ए तपाईँकै घरमा दिदी?
मेरो घरमा अनि एउटा दुईवटामा लुगा सिलाउँछ, एउटामा सब्जी, एउटामा किराना छ क्या।
अँ ए ए
अनि प्रायः गरेर उनीहरूले यहीँ ल्याइदिन्छ, फ्रेस मासु पनि ल्याइदिन्छ, 400ले नै दिन्छ मासु श्रमदानको लागि भनेर।
ए तपाईँको लागि। अँ श्रमदान।
म प्रायः फेरि चाहिँ क्या आफ्नोमा हुँदाखेरि सबैलाई म भनिदिन्छु क्या, त्यही माथि फेरि श्रमदानमा भनेर कोही बेला 2 किलो 3 किलो लगाइदिन्छ, अलिकति बढी नै दिन्छ जहिले पनि त्यो भाइले श्रमदानको लागि भनेर।
अँ ए श्रमदानको लागि होइन।
र आज चाहिँ पहिलोचोटि पनि होला यो हामीले साबुन होइन उद्योगमा, साबुन उद्योगमा पकाइ खाने मौका
हजुर साबुन उद्योगमा आज चाहिँ सफा ठाउँमा बसेर खान पाउने भयो क्या हाम्रो श्रमदाताहरू पनि।
हो, पानी परे पनि होइन
है, सधैँ
अब कोही कोही बेला त पानी पर्छ है, खेतपातमा बस्नुपर्छ, किराहरू झर्छ होइन। आज चाहिँ सफा ठाउँमा मिठो, हामी त्यस जस्तै भयो नि हाम्रो भाइ बहिनीहरूले एकदम राम्रो मिठो बनाउँछन् होइन।
खानेकुरा है। र आज विशेष गरी दातालाई पनि हामीले सम्झ्यौँ होइन, नदेखे पनि र धेरै धेरै हो त्यति।
नदेखे पनि चिने झै भयो होइन। भरे झन् उहाँको नाममा खाँदाखेरि झन् घर परिवारको जस्तै सम्झिनुपर्छ।
र आजबाट चाहिँ
अब मिना बहिनी आउनुहुन्छ, मिना बहिनीले यहाँको सन्देश, खानाको सन्देश उहाँले पुऱ्याउनु हुनेछ।
दिनु
हाम्रो मिना बहिनीले आउनु भएको छैन, जसरी भए पनि आउनुपर्छ।
अहिले चाहिँ आउनु भएको छैन होइन,
शिवनानाले नै भन्दा नि हुन्छ तपाईँले।
हजुर मैले भन्दा नि भयो, तर यस्तो नि त आफैले पकाएपछि आफै चाहिँ फेरि मपाई हुनु हुँदैन क्या।
ए
आफैले गर्नु,
अरूलाई दिएर अरूले भनेको चाहिँ राम्रो।
आफूले गरेको कामको अरूले गुणगान गाएको राम्रो के, ए म ठिक छु नि भनेर भन्नु हुँदैन क्या। कतिपय कुराहरू बेठिक पनि भइन्छ होइन। हजुर के भयो?
ढिलो लिया झन् तिनवटा तिनवटा चुला छ। अक भाँडा कोक भाङ्सा चिया, दाल भाङ्सा चिया, अब सामे यहाँ को कता हो म
राम्रो भाषा।
आलु पनिर मटर उक्सिना
यो के भन्नुभएको?
हजुर।
पास्ता भन्नुभएको?
एक बाहन भात पाक्यो, दाल पाक्यो, पनिर मटर एकछिनमा पाकिहाल्छ होइन।
पनिर पाक्यो,
मासु तार्दैछ, मासु तारिसकेपछि के मसला पाकेपछि सकिहाल्छ होइन। ऊ हाम्रो शङ्कर छँदैछ, हेड कुक भएपछि
शङ्कर
पनि आइदिएको
सक्यो।
सबैजना लागेपछि होइन,
सबैजना लागेपछि नहुने कामै छैन।
असम्भव भन्ने छैन।
असम्भव कुनै पनि कुराको छैन कि, असम्भव कुनै पनि कुरोको छैन।
हो।
तर भोक लाग्यो ल म उयो काटिदिउँ, मुला काटिदिउँ,
दिदीहरूको खाजा चटपटे आयो।
चटपटे।
काटिदिन्छु यहाँ बिचरा।
र शुभकामनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कुराकानी पनि गऱ्यौँ, काम पनि होइन। आजदेखि
अब एकछिनमा खाना खानु आउनु होला।
एकदमै राम्रो लाग्यो त्यो। जब खानाको लागि दाताले सहयोग गर्नुहुन्छ, त्यहाँबाट चाहिँ एउटा एउटा सामान जोड्ने होइन,
अनि
सामान जोड्ने उनीहरूको नाम पनि रह्यो नि त जुग जुगको लागि
अँ हो
त्यो सामान खान पनि नसक्ने होइन।
सामान जोडियो। अब मलाई त त्यसरी सामान जोड्दै जोड्दै लानु मन छ क्या।
अँ
हजुर, यो चाहिँ एकदमै राम्रो प्लस नयाँ लाग्यो।
म चाहिँ अब चाहिँ म मार्फत अब अरू मार्फतबाट आउँदाखेरि त अब होइन मेरो हातमा हुँदैन नि त होइन।
हो अँ
तर अब सपिङहरू गर्दा चाहिँ पैसा पुगेन भनेदेखि मैले आफै पनि हाल्छु होइन। आज जस्तै त्यतिमा 650 642 रुपियाँ पैसा उफ्रेको थियो। त्यसको अब बहिनीहरूलाई मैले चाउचाउहरू ल्याइदिएँ खाजा खाऊ भनेर।
ए ए
अब त्यसै गरी चम्ची आरीहरू भन्नुभयो होइन, सबै
विशेष गरेर चाहिँ कुकर छ क्या, विशेष गरेर चाहिँ कुकर।
चाहिँ असाध्यै, किनभने कहिले खाना अपुग जस्तो भयो भने
अपुग भएको बेलामा यति छिटो पाक्छ क्या, त्यसको लागि चाहिँ कुकर चाहिँ जोड्नु छ।
हो, कुकर चाहियो।
अनि अब कतिपय मान्छेहरूले चाहिँ अब काम गर्दा गर्दा हात घोचेको हुन्छ, चोट लागेको हुन्छ होइन। त्यस्तो हातले खोइ के भात खानु र चम्ची छैन भन्छ क्या कतिपय मान्छेहरू। चम्ची पनि मलाई उयो गर्नु लागिरहेछ क्या।
दाताहरूले सहयोग त गरिराख्नु भएको छ
ए दाताहरूले त दाताको सहयोगको त गुण गरेर साँधी छैन यहाँनिर,
हो
होइन, उहाँहरूले बिना त होइन अधुरै हुन्छ।
अधुरै हुन्छ। उहाँहरूको नाम नलिकन त मेयर हर्क साम्पाङको काम, हामीले गरेको काम अधुरो हुन्छ।
हो
हामीले दाताहरूलाई हामी जुग जुगसम्म सम्झिनुपर्छ, किनभने उहाँले सहयोग गर्नुभयो अनि श्रमदाताले काम गर्न पाउनुभयो। भोको त्यहाँ भोक तिर्खाबाट चाहिँ अब होइन त्यो भएको छैन। त्यसले गर्दा उहाँलाई त हामीले त हाम्रो दाता चाहे धेरै होस् चाहे थोरै होस् हामीले सम्झिरहनुपर्छ।
र
उहाँलाई नसम्झिकन त हाम्रो कामहरू अधुरो हुन्छ भन्छु म चाहिँ।
अब जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई शुभनाना के भन्नुहुन्छ?
म सबैजनालाई चाहिँ म धरानको जय धरान भन्न चाहन्छु होइन। र मेयर हर्क साम्पाङले कामहरू गरिराख्नु भएको सबैजनाले हेर्नुहोला होइन, साथ दिनुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छु होइन। देश विदेशमा रहनुहुने हामीलाई साथ सहयोग माया गरिरहनुहुने सबैजनालाई हामीले सम्झिरहेका छौँ। कोटी कोटी नमन छ यहाँहरूलाई। हामी सदैव हजुरहरूलाई हामी सम्झिरहनेछौँ। सेवा सेवारो नमस्ते फ्याकुला जोजोलुप्पा जोर्ने भन्न चाहन्छु सबैजनालाई।
यहाँ काम गर्दै
दाल पिट्नु भएको नि?
हजुर।
हो ल।
मटर पनिर त्यो चाहिँ यहाँ छ पनिर।
वाउ वाउ वाउ, कस्तो मजाले के खाम खाम जस्तो क्या फ्राई गर्नुभएको होइन? वाउ टाइपको क्या दाल घोल पिट्ने चाहिँ यस्तो आइडिया।
दाल फिटेको यो अहिले पानी र एउटा मात्रै हो नि त।
दिदी के गर्नुभएको त्यो चाहिँ?
यो दाल फिटेको।
ए दाललाई
शङ्कर दाई ठिक छ, हाम्रो शङ्कर दाईको काम गराइ चाहिँ।
शङ्कर भाइको चाहिँ खतरा।
हजुर हजुर, ल हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ यसरी आज खाना बनाइँदैछ।
हजुर,
मासु भनेको अब हाम्रो शिव नानाले भन्दा पनि हाम्रो मिना सुन्दर नानाले चाहिँ उहाँको थ्रोबाट आउनु आएकोले, तर अब सबै डटपट चाहिँ फेरि शिव नानाले गर्नुभएको नि, किन्नेदेखि लिएर सबै उहाँ एकदम फरवार्ड हुनुहुन्छ अहिले जे होस्।
किन आज आएको यो?
हजुर
आज शिव नानाले सबै सहकार्य गरेर होइन यहाँ ल्याएर अहिले तपाईँहरू पकाउँदै हुनुहुन्छ, तर मेन सहयोगी दाता चाहिँ मिना सिंह मार्फत आउनु भएको होइन।
हजुर हजुर। उहाँको नाम चाहिँ खै के प्रेम, काठमाडौँ उहाँ हुनुहुँदो रहेछ, तर अहिले हाल चाहिँ
प्रदीप राई अरे, प्रदीप राई
प्रेम प्रेम
युकेमा हुनुहुँदो रहेछ होइन।
ए प्रेम, ए प्रेम राई, सरी सरी।
उहाँ साह्रै सहयोगी मनको हुनुहुँदो रहेछ। उहाँलाई अब उहाँले त्यो फिजिकली तरिकाले चाहिँ सहयोग गर्नु नसके पनि आर्थिक रूपमा सहयोग गर्नुभएको छ। यो अब श्रमदाताज्यूहरूलाई चाहिँ यसरी खाना मासु आज भान्सा उज्यालो बनाइदिनु भएको छ होइन। मासु बेगर चाहिँ अब कति पनि श्रमदाताज्यूहरूले के भन्नुहुन्छ भने मासु छैन भने चाहिँ आज भान्सा उज्यालो भएन, अँध्यारो भयो अरे। त्यस आज उज्यालो छ। 5 स्टार होटलमा नपाउने डिसहरू यहाँ बन्दैछ।
उज्यालो भयो।
अब हामीले त्यो त पकाउने पोल्ने मात्रै काम हो होइन।
किन आज श्रमदाताबाट आएको यो? यो बनाऊ होइन शङ्कर भाइ, यो मतलब खानाकै श्रमबाटै यो बनाउनु
यो आज उहाँहरूले चाहिँ यो चलाउने अनि यो पकाउने पोल्ने
चलाउने
ए
त्यो तपाईँको ग्यास
यो
ग्यास।
सिलिन्डर उहाँ सबै उहाँहरूले दिनुभएको हो होइन।
ओहो, दाताज्यूले।
त्यस उहाँहरूलाई अब मेरो देब्रे हातले होइन दाहिने हातले सल्युट छ, सल्युट छ।
ओहो, ल
किनभने उहाँहरू जस्तो सल्युट हाल्ने है,
फेरि फेरि
दातालाई धेरै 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 होइन धन्यवाद, धन्यवाद।
धेरै उहाँको दिने मान्छेको चाहिँ जहिले पनि हात माथि हुन्छ होइन। दिने मान्छेको हात हामी त लिनै पऱ्यो। जस यसरी चाहिँ सहयोग गर्नु होला। हामीले पनि यो पैसा त्यत्तिकै खेर फालेको छैन अब होइन। कहाँ विकास गर्ने कहाँ गर्ने यो गर्ने चाहिँ मेयर साहबले भन्नुहुन्छ। त्यो यो पैसा भनेको चाहिँ अब त्यत्तिकै मान्छेले उ गरेको छैन होइन। यो जति पनि उहाँहरूले पठाउनु भएको रकमहरू भयो होइन, यो खानुको लागि भयो, यो ठाउँमा सदुपयोग भएको छ। त्यसमा चाहिँ उहाँहरू ढुक्क हुनुहोस् भनेर भन्न चाहन्छु। किनभने अब यहाँ दायाँ बायाँ भएको छैन भन्छ मान्छेले, धेरैले दायाँ बायाँ भयो, यहाँ भ्रष्टाचार भयो भन्छ होइन।
भन्नुहुन्छ,
तर त्यो भएको छैन मैले देख्दाखेरि चाहिँ। यहाँ भनेको तपाईँको बेगार सेलरीमा अहिले हेर्नुहोस् मान्छेलाई चाहिँ यहाँ मान्छे साँच्ची भन्दाखेरि भित्र सच्चा मनले आइराख्नु भएको छ क्या। कति मान्छेलाई चाहिँ पैसा दिएर आउनुहोस् न हजुर भनेर भन्दाखेरि त यो टाइममा पाइँदैन काम गर्ने भनेपछि त यहाँ त उल्टो पैसा पनि दिनुभएको छ, उल्टै श्रममा आउनु भएको छ भनेपछि त्यसमै अब बुझ्नु पर्यो होइन त।
खाजाहरू लिएर आउनु भएको छ, पानी,
खाजा लिएर आउनुभएको छ, पानी लिएर आउनुभएको छ, सहयोगहरू दिइराख्नु भएको छ।
सहयोग गरिरहनु भएको
किन दिनुभएको छ भन्दाखेरि चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ। काम तपाईँको सर्टकट थोरै समयमा पनि धेरै काम गरेर देखाउनु भएको छ, थोरै पैसाले पनि धेरै काम भएको छ। त्यसो भएर विश्वासले चाहिँ होइन उहाँहरू जति पनि दाताहरूले दिनुभएको पैसा चाहिँ जो राम्रै तरिकाले सदुपयोग भएको छ भनेर भन्छु।
ढुक्क हुनु होला होइन।
हजुर, ढुक्क हुनु होला।
हस्, धन्यवाद।
किनभने अब अरू यसो दायाँ बायाँ गरेर कमिसन खाने यताउति चाहिँ मैले देखेको छैन है। देखेँ भने म भन्छु फेरि।
जे देख्नुहुन्छ जे थाहा छ त्यो
म हजुर
खुल्ला।
नै हो होइन।
हजुर हजुर।
हस्, धन्यवाद।
धन्यवाद शङ्कर भाइ।
भनेपछि कति केजी जति छ त यहाँ मासु?
आज 35 केजी मासु
35 केजी।
35 केजी
आज स्पेसल छ। आज तपाईँ भेजिटेबललाई पनि उता के भन्छ पनिर, मटर पनिर छ, दालहरू, अब अचारहरू बन्दैछ होइन।
पनिर, मटर पनिर
आज स्पेसल खाना छ।
स्पेसल।
खाना पाकिसक्यो क्या। खाना चाहिँ हामीले गुम्साउनुको लागि
हो, आज त चामल पनि स्पेसल छ जस्तो छ होइन?
गुम्साउँदा अलिक मजाले
स्पेसल चामल। हो, खाना पाकिसक्यो,
खाना पाकिसक्यो एक भाँडा लगभग भइसक्यो है।
हजुर।
फाल्टै छ भनेपछि मिक्स छैन।
लीलाको लागि स्पेसल
ओहो, मेरो लागि।
मटर पनिर विथ दाल।
ओहो हो,
आज लीलाको लागि स्पेसल खाना छ है।
मेरो लागि मात्रै होइन होला, सबैको लागि होला।
हामी त ननभेज गरौँ, तिमी भेज, त्यही भएर ननभेजको लागि ए भेजको लागि पनि आज भान्सा उज्यालो।
ल अनि औ आगो आगो पकाउँदै हुन्छ होइन? खाना पकाएको हो? ओ ल, ओहो, दुई भाँडा पाकिसक्यो खाना। ल ठिक छ।
ल यसरी आगोमा खाना पकाइरहनु भएको छ। ल भित्र पनि खाना पाक्दैछ। आज चाहिँ हाम्रो यो साबुन फ्याक्ट्रीमा छौँ अहिले चाहिँ हामी।
अब यहाँ म चाहिँ थरक मार्न आएको एकछिनको लागि।
ए थकाइ मार्न आउनुभयो।
देखिनुपर्छ र देखाउने कसैले चाहिँ
हजुर,
कहाँदेखि आउनुभएको?
विरोध गर्ने
म 17बाट।
धरान 17बाट।
हजुर, श्रम गर्न आएको त।
श्रम गर्नु आउनुभयो कि के आउनुभयो?
ढुङ्गा ओसार्दा ओसार्दा गरेर अनि आएको।
ए ढुङ्गा ओसार्दा ओसार्दा गरेर आउनुभयो?
हजुर,
ल ठिक। आज दिनभरि गर्ने हो कि कसो?
गर्नुपर्छ नि, सबैजना बसेको ठाउँमा बस्ने हो, गर्ने हो, जति सकिन्छ त्यति, होइन?
हो हो एकदम। हो हो हो, धरानमा बनाउनु पर्यो होइन?
अनि एकछिन चाहिँ यहाँ आराम गर्न आएको म।
हजुर।
अनि मिडिया त मै पनि थिएँ, अनि यहाँ चेलीबेटी छोरी चेलीसँग पनि बोलौँ भनेर लागेको
राम्रो काम गर्नु
ए ल ठिक छ, हुन्छ।
त्यहाँ।
नाम के हो हजुरको?
मेरो मानबहादुर श्रेष्ठ।
मानबहादुर श्रेष्ठ। हुन्छ, हस्, हुन्छ
हजुर, धरान 17।
ए धरान 17 कै।
हुन्छ
अझै यसको चाहिँ मोडिफाई गरेर
मेरो पहिला जन्मथलो त धनकुटा हो, हरकौले जितपुर।
लागिरहन्छ।
हजुर।
ल।
हुन्छ, हस्। नाना।
होइन, एकछिन अझै मजाले यसलाई मसला
ए मजाले मुभ गर्नु पर्यो होइन, उसिनेर फेरि फ्राई गरेर
अनि मात्रै
अनि मात्रै।
अब कुक जस्तो त हुँदैन होइन, हामीले पकाएको।
हजुर हजुर हजुर। यो चाहिँ भेजीलाई मात्रै दिने हो?
यो त भेजै मात्रै हो, मासुवालाले पाउँदैन।
ए हजुर, आज मासुहरू पाउनुहुन्न, पनिर त्यसो भए। भनेपछि दाल चाहिँ यति मात्रै पकाउनु भयो कि अझै पकाउने हो दाल चाहिँ? दाल पुग्छ यतिले?
अब अझै त्यहाँ पक्नुपर्छ, यो बाक्लो
ए हजुर, ए पुऱ्याउनु पर्यो होइन। ल ल है ल है ल है ल है। चाहिँ खानालाई चाहिँ
एउटा भित्र एक
एक भाँडा छ,
भाँडा पाकिसक्यो, अब यहाँ पनि लगभग पाकिसक्यो।
बाहिर पनि छ होइन। भात पकाउनु गाह्रो हुन्छ है नाना। ल ठिक छ,
धेरै डह्रो
डह्रो हुन्छ
पस्किनु जानु कति गाह्रो होला एक्लै।
हो नि। ऊ यसलाई भित्र लानु पर्यो फेरि बोकेर। ल यसरी हाम्रो पाक्दैछ, हाम्रो हजारौँ श्रमदाताहरूलाई हाम्रो खाना पाक्दैछ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ, खाना बन्दैछ।
लागि खाना बन्दैछ, बाँकी पनि सक्यो है।
र हाम्रो चाहिँ यताबाट खोलाबाट ढुङ्गा चाहिँ भरेको ढुङ्गा चाहिँ भटाभट लिने काम पनि भइरहेछ भने यता हाम्रो खाना चाहिँ पाकिसकेको छ, हजुरहरूले देखिरहनु भएको छ। र यतापट्टि हाम्रो यो चाहिँ साबुन फ्याक्ट्री तपाईँले देख्नु भएको छ। त्यो चाहिँ अब हाम्रो साबुन फ्याक्ट्रीको चाहिँ छिट्टै अब सञ्चालनमा भन्नुभएको छ। र हाम्रो साबुन फ्याक्ट्रीको चाहिँ मिसिन नआएको कारणले गर्दाखेरि चाहिँ साबुन फ्याक्ट्रीभित्र खाली नै छ, तपाईँहरूले देखिरहनु भएको छ। र यसै गरेर यो खोलाको ढुङ्गाहरू चाहिँ लिइरहनु भएको छ, हाम्रो दाईहरू हुनुहुन्छ। ल यसरी खोलाबाट ढुङ्गाहरू लिइरहनु भएको छ। खोलाबाट ढुङ्गाहरू लिएर चाहिँ यहाँ स्टोर गर्नु भएको छ। भोलि पर्सि केही धरान नगरका लागि चाहिएको खण्डमा चाहिँ यहाँबाट चाहिँ हामी ढुङ्गा लान सक्छौँ। यहाँ विभिन्न अब अपरझट कार्य काममा चाहिँ यहाँबाट ढुङ्गा लगेर वालहरू लाउने काम गरिन्छ। र हाम्रो साबुन फ्याक्ट्री चाहिँ तपाईँलाई देखिरहनु भएको छ, यता चिटिक्क बनिसकेको छ, तर यहाँ यो मिसिनहरू नआएर मात्रै सञ्चालन भएको छैन। ल ए पानी चाहिँ यहाँबाट हो?
अनि यहाँ आउँदै थियो, यहाँ ट्र्याक्टरहरूले पाइप फुच्याइदिएको र अनि यहाँनिर यहाँ पनि छ, यहाँ पर पनि
ए फेरि यहाँनिर ओहो, यस पानीको चाहिँ सुविधै रहेछ यतातिर होइन अहिले चाहिँ।
सुविधा छ।
नाना
भाइहरूले आफ्नो घरको त्यो पानी ल्याइदिँदै हुनुहुन्छ, अघि भर्खरै ल्याइसकेको।
ए भनेपछि यहाँको दाईहरूले आफ्नै घरको पनि पानी दिनुहुन्छ, सहयोगी मनको हुनुहुन्छ त्यो सबैजना। हजुर हजुर,
यो दाइ भाइहरूले नै त्यो के भन्छ त्यो हाइकिङ जाने बाटो पथमार्ग बनाउनु यहाँनिर
पदमार्ग बनाउनु भएको हो होइन। ओहो त्यही त, अब हाम्रो हेर्नु न चिटिक्क परेको अब साबुन फ्याक्ट्री पनि यहाँ बनिसकेको छ होइन।
धेरै सहयोग गर्छ।
अब मेसिनहरू आएपछि साबुन पनि बन्छ होइन। धरानमा अब यस्तो त विकासका कामहरू हुँदैछ बिस्तारै।
विकास गरिरहेको छ। साबुन फ्याक्ट्री भयो, बेसार फ्याक्ट्री भयो होइन,
हजुर हजुर, हो हो
पार्कहरू विभिन्न किसिमका पार्कहरू बन्दैछ होइन, धेरै विकास भइरहेको छ हाम्रो लागि चाहिँ होइन।
हो। तर कतिपय मान्छे चाहिँ ए केही भएको छैन भनेर भन्नुहुन्छ नि त नि।
कसैको लागि चाहिँ केही भएको छैन अरे होइन, तर हाम्रो लागि चाहिँ धेरै भएको छ, धेरैभन्दा धेरै भएको छ।
हजुर हजुर, पानी भर्यो नाना। हो हो नि, एकदमै हो नि। ल आज त तपाईँ होइन खाना बनाउने, तपाईँहरूको काम चाहिँ आज खाना बनाउने, खाना खुवाउने होइन।
भाइ हेलो भाइ, यहाँ आउनु आउनु भाइ।
ल खाना ल्याउँदै हुनुहुन्छ है देखाउँदै र सलाम।
चलाउनु परिहाल्छ।
हो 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 ल 25 केजी होइन?
शङ्कर भाइ
ल
एक क्विन्टल जानु क्या, 25 केजी।
25 केजी।
25 केजी चामल अनि पानी कहाँ गयो? 15 केजी।
चामलै हो, 25 केजी त चामलै हो।
पानी अनि यो भाँडा होइन 50 केजी।
हालेकै छैन।